छ नि सबैलाई बोकेर छ नि। अहिले हाम्रो पाइलट सम्मान गर्छु, दुई हातबाट नमस्कार गर्छु विजय लामा, उहाँले प्रश्न भन्नुभयो त म पाइलट भए पनि म पनि ड्राइभर हो, म चालक हो भनेर मान विचार हो नि त।
अब
ट्राफिक फाइन बढाउने भन्दै थिए, अब यसमा तपाईँको राय के हो?
राय के हो? मैले बारम्बार भनेछ, ससुरालबाट दाइजो हो त्यो जरिवाना राख्ने कि घरखेत बेचेर चाहिँ जरिवाना राख्ने?
शरम गरेर तिराउने रे क्या, शरम गरेर।
जबरजस्ती चलाउन पनि सक्छ नि त तपाईँले ड्राइभरहरूले।
ए भनेपछि नि पत्रकारज्यू तपाईँले छर्लङ्गै छ, बाटोमा हिँड्नुहोस्, उहाँ छ नि अफिसमा बसे होइन, बाटोमा छ नि ए ए ए ए सुनिनस् भन्छ, हामी छ नि इज्जत छैन। अब अहिले जानुहोस् बाटोमा टेन्डर प्रत्येक 3-3 किलोमिटरमै रोक्नुहोस्, तस्करीले उहाँ छ नि भ्रष्टाचार गरेर गएको छ नि देख्दैनन्, तर एउटा चालकलाई छ नि कतिजनाको तनाव बोकेर हिँड्ने
तपाईँहरू पनि अनुशासित हुनुहुन्न रे क्या सडकमा?
तपाईँहरू चाहिँ सुन्नु न, तपाईँहरू चाहिँ सुन्नु,
कसरी अनुशासन होइन? हामी अनुशासन भएन भने लाइसेन्स किन दियो? यो मेरो लाइसेन्स किन दियो? किन दियो?
लाइसेन्स
ट्र्याक र एलमा छिराएको हो नि पत्रकारज्यू,
त 2 मिनटको ट्रायलले
लाइसेन्स त
यो किन दियो भने?
दिएको।
यो किन दियो?
लाइसेन्स त 2 मिनटको ट्रायलले दियो के, 2
यो किन दियो भने?
ट्रायलले दियो,
मिनटको ट्रायलले दियो क्या लाइसेन्स त।
अनि उनीहरूले लाइसेन्स लिएछ,
तपाईँको अनुशासन त चेक गर्दैन नि त।
तपाईँले सुन्नु न,
भैँसी चराएर छ नि तपाईँको छ नि गुच्चा खेलेर प्लेट खेलेर छ नि वर्दी लाउने बित्तिकै हामीले पढाउने, आऊ यहाँ पूर्व छानेसँग।
सुन्नु न, तपाईँले लाइसेन्स ल्याउने बेला अनुशासन गरे जस्तो गर्ने अनि चलाउने बेला अनुशासन नगर्ने भन्छन् क्या।
ए त्यहाँ छ नि माग्ने बस्दैन, अन्धा बस्दैन भने त्यहाँ छ नि ट्राफिक विभाग, अनुगमन विभाग होइन, र त्यहाँ छ नि यातायातको छ नि सबै विज्ञहरू छ नि कुर्सी लगाएर बसेर लाइसेन्स दिन्छ क्या, बुझ्नुभयो नि?
त्यति मात्र होइन क्या, होइन त्यति मात्रै
त्यो लाइसेन्स रिन्यू गर्नुपर्छ कि पर्दैन होला? हर्क साम्पाङले एकचोटि यो भनेको सर्टिफिकेट जस्तो रिन्यू नगरे पनि हुन्छ भन्नुभएको थियो, तपाईँलाई के लाग्छ?
होइन होइन, त्यो चाहिँ छ नि के हो भने नि व्यक्तिको पछाडि नजानुहोस्, किन म व्यक्तिको छ नि कसैको कुरा गर्न चाहन्न,
होइन।
होइन, उनी त एउटा सांसद हो,
सानो कुरो छ नि व्यक्ति हो, तर विचार मान हुन्छ है। त्यो विचारलाई लिएर छ नि गइरहँदाखेरि राज्यलाई छ नि हामीले कसरी अभिभावकत्व मानेर छ नि भोलि आपतकालीनमा सेवा कसरी दिने, त्यो भएर छ नि हामीले कर तिर्नुपर्छ। यसको अहिले चाहिँ लाइसेन्सको छ नि हिजो 5 वर्ष, 5 वर्ष भएन 10 वर्ष गर्यो, 10 वर्ष गर्यो, 10 वर्षसम्म त हामीले राज्यलाई कर तिर्नु पर्यो नि
अन्त 10 वर्ष छ
तपाईँको मुख्य माग के हो भन्नु न, मुख्य माग के हो?
है। ल मुख्य माग तपाईँ छ नि एक नम्बर छ नि, एक नम्बर हामी चालक र छ नि सहचालकलाई सामाजिक सुरक्षाको नियुक्ति पत्र दिनु पर्यो।
ठ्याक्क 1 2 3 ठ्याक्क।
सामाजिक कोषमा छ नि कसरी हुने, हामी बुढेसकालमा भोलि छ नि रिटायर लाइफमा अर्को चाहिँ हुने, हाम्रो चाहिँ किन नहुने, नियुक्ति पत्र दिनु पर्यो।
ए पेन्सन खाएर बस्नु पर्यो
अर्को कुरो सरकारी निकायमा अहिले त मरेर गयो के गाली गर्नु है, अब छ नि वनले जा जा घरले जा जा वनले आइज आइज भनेर अनेक यहाँ हामीलाई भार थुपारेर जान्छन् होइन। त्यो भएर जुन 2057 सालमा प्रधानमन्त्रीलाई छ नि 1 बजे राति मिटिङमा जाउँ भनेर सरकारी निकायका गाडीका जुन चालकहरूलाई अहिले नियुक्ति दिँदैनन्, करारमा राखेछन्। अनि सरकारी गाडीको नम्बर प्लेटमा छ नि स्टिङ बटार्ने, अरू सरकारी हुने हाम्रो छ नि सरकारी र छ नि पहेँलो सेतो प्लेट अनि कम्पनीकालाई छ नि नियुक्ति पत्र दिएर छ नि जागिर दिनु परेन हो। त्यो जागिर दिएपछि 40,000को तलब निर्धारण गर्नु पर्यो र सँगसँगै हुने खाने साहुहरूले करार बेगरे छ नि 7,000 दिन्छ तलब, 10,000 दिन्छ, 5 वर्षमा 1 रुपियाँ पनि दिँदैन। अब तिनीहरूको पनि करार गर्नु पर्यो। 6 महिनाभन्दा उता छैन होइन, 6 महिनामा तलब थाप्नु पर्यो हाम्रो चालक साथीहरूले है।
तपाईँहरूलाई त, अनि तलब भन्दा बढी भत्ता हुन्छ त, अनि किन तलब तोक्नु पर्यो?
भत्ता पसिना काटेर छ नि त्यो हिजो हनुमान गेर भन्थ्यो क्या, हनुमान गेर र छ नि त्यो ढुङ्गामा चढ्दाखेरि अनि पसिना कसरी आउँछ, चाकमा ठेला कसरी पर्छ अनि थाहा हुन्छ पत्रकारज्यू है।
हजुर, अनि 40,000 तलब पनि चाहियो त। अनि एक सुन्नु न, तपाईँले गियर सुन्नु न, तपाईँले गियर चलाए पनि पैसा, प्यासेन्जरलाई खाना खुवाए पनि पैसा, खाजा खुवाए पनि पैसा।
बुझ्नुभयो नि? जसले तसले छ नि हनुमान गेर छ नि 12 चक्के 14 चक्के चलाउनु सक्दैन। र अर्को कुरो, अर्को तपाईँको छिमेकी देश ज्वाइँको जस्ता सेटिङ गर्छन् होइन, 72 घन्टा भनेर छ नि यहाँ सोलु तपाईँको चाइनाको बोर्डरसम्म पुग्छन् छिमेकी देशको गाडीले भाडाको काम गरेर। अनि हामीले ट्रक किन दिएको? अनि टिप्परलाई यमराज भन्छ, यमराज हो भने किन छ नि च्याचिस दिएर छ नि टिप्पर यहाँ भित्र आयो त? राज्यले छ नि ध्यान दिने पर्ने कुरा हो नि, हो यो चिज हो है।
ट्रिपर त यमराजै हो। हेर्नु।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ऊ रमाइलो हेर्नुहोस्, ऊ कुरो छ त्यति भन्छ, ल हेर्नुहोस् त, म ऊ हेर्नुहोस् त्यहाँ। त्यो भएर बाटो दुई पाङ्ग्रेको बाटो बेग्लै बनाऊ, 3 पाङ्ग्रे 4 पाङ्ग्रेको बाटो बेग्लै बनाऊ होइन, अनि यो ठुलो हेभीको छ नि बाटो बेग्लै बनाऊ।
सुन्नु न, कराएर सुन्नु, कराएर मात्र होइन कि त्यो गल्ती तपाईँहरूको पनि गल्ती छ कि।
किन कराएर भने 8वटा पाइसक्यो भने अब
सुन्नुहोस्, 10-12 सुन्नुहोस्, 20-22 जना सुन्नुहोस् न त, 20-22 जना मान्छे बोकेर तपाईँ तस्करी जसरी भाग्ने सडकमा चाहिँ, अनि
आउँदैछन् 11 बजेमा। के निषेधाज्ञा र परमादेश हामीले जितेका छौँ उच्च अदालतबाट, 1 नम्बर।
सुन्नु
2 नम्बर है, 4 महिनाको रोड पर्मिट 6 महिना पाइयो है। 3 नम्बर पहिचान सहितको जुन छ नि इम्बुस नम्बर भनेको थियो नि, स्कुटीको 2500, सानो गाडीको छ नि लाइटको 3200, ठुलो गाडीको 3600 लुट्नलाई।
निम्बस भनेर आएको थियो, त्यसको पहिचान, सम्पदा, अङ्क, लिपि बेच्नलाई जुन गरिएको थियो त्यो अहिले सम्माननीय उच्च अदालत, सर्वोच्च अदालतले खारिज गरिदियो। यो देश होइन, नेपालको अङ्क र नेपाली भाषा बोल्नु पर्दैन होइन। यो चिजहरूको छ नि उसमा चाहिँ 8वटा पाइसक्यो त।
माग भन्नु न तपाईँ, माग के हो भन्नु न पहिला। अब माग सुरु माग सक्यो।
माग होइन, माग छ नि अब अर्को तपाईँको अब 11 बुँदे छ। अन्तमा चालक दुर्घटना भएर मृत्यु भयो भने 25 लाख क्षतिपूर्ति सहित उहाँको पछाडि बुबा आमा छन्, ती चालकका पछाडि श्रीमती छन्, ती चालकका पछाडि बालबच्चा छन्।
त्यो त चालकले सोच्नु पर्यो, त्यो त चालकले सोच्नु पर्यो नि त। अनि पुरै दारू खाएर झ्या भएर गाडी चलाउने, अनि तपाईँ सरकारलाई हेर्ने, मरिसकेपछि कसले थाहा हुन्छ र?
दारू खाएकोलाई चाहिँ कारवाही गर्नु न भने त होइन, यातायातको दफाभन्दा बाहिर भएकोले कारवाही गर्नुहोस् न भने।
अब चालक मरिसकेपछि कसले थाहा हुन्छ दारू खाँदै खाँदैन भनेर?
तपाईँहरूले चाहिँ चालकले भोलि छ नि गाडी नबोकेर दाना पानी छ नि चामल दाल नुन तेल होइन, अनि मेचीमा कहाँ को आउँछ भने को आउँछ?
त्यो त काले गए गोरे आउँछ, काले गए आउँछ, काले नगए गोले आउँछ, यहाँ आउँछन्।
हप्सी आउँछ, हप्सी आउँछ।
तपाईँले नगरे अर्कोले गर्छ नि त।
यहाँ चाहिँ खैरे आउँछ चलाउने भने यही नेपाली दाजुभाइ हो है।
तपाईँलाई पनि त चाहिन्छ त्यो त। तपाईँलाई के, तपाईँ पनि त भोकले मर्ने होला?
हेर्नु होला, हेर्नु होला, हेर्नु होला, अमेरिकामा चाहिँ रुएकै थियो।
तपाईँले नचलाए तपाईँ भोकले मर्ने त होला नि। तपाईँले पनि चलाउनै पर्ने, गाडी खानै पर्ने होला।
सुन्नु न सुन्नु पत्रकारजी, अमेरिकामा 7 दिन दाना पानी नबोक्दाखेरि छ नि त्यहाँ पनि हप्सी भन्थेन होला है।
त्यो तपाईँको पनि ज्यान छ नि त, त्यो बुझ्नु पऱ्यो नि त।
चालकको छ नि आत्मा होइन, चालकलाई चाहिँ 5 मिनट गर्नु पर्दैन, चालकलाई चाहिँ 10 मिनट गर्नु पर्दैन, चालकलाई चाहिँ खाजा खानु पर्दैन।
पर्छ पर्छ।
प्यारालाइसिस भएर चाहिँ नि घरमा चाहिँ बेडमा छन्। अहिले चाहिँ दौलत थापाको छैन, कसैले आवाज उठाएको छ? टिएमसीमा छ, कोमा बसेछ।
हो,
अनि चालकलाई मारिदिनुहोस्, चालकलाई मारिदिनुहोस्, कसले गाडी चलाउँछ ल, को आएर चलाउँदो रहेछ मारिदिनुहोस् चालकलाई, लाइसेन्स खारिज गर्नुहोस्।
चालकले पनि चालक जस्तो गर्नु पर्यो क्या। सुन्नु न, चालकले पनि चालक जस्तो हुनु पर्यो नि त। अनि 20-25 जना हालेर रोडमा चाहिँ तस्कर भागे जसरी भागेपछि अनि मर्दैन त, एक्सिडेन्ट हुँदैन त?
कहाँ हिँड्न जानु पर्यो नि, नाच्नु नजाने नि आँगन टेढो हो, कहाँनिर गल्ती गर्नुपर्छ?
हुँदैन, एक्सिडेन्ट हुँदैन। हिँड्न जान्नलाई त त्यो अनि हो आँगन टेढो गर्नु, त्यसरी मरिन्छ। अनि बुझ्नु पर्यो।
हरियो बत्ती बलेको ठाउँमा, हरियो बत्ती बलेको ठाउँमा चालकले चाहिँ गल्ती गर्यो भने सजाइदिनुहोस् है।
100 रुपियाँ कमाउनुका, सुन्नु, 100 रुपियाँ कमाउनका लागि तपाईँहरू कति स्पिडमा कुद्नुहुन्छ?
युटर्नमा चाहिँ युटर्नमा सुन्नु न भने फेरि पटर पटर गरेर पढाउन आउँदैछ अपूर्व छाने, पढाउन है।
भन्नु न, भन्नु। भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
पत्रकारज्यूहरूले चाहिँ देख्नुहुन्छ, म दुई हात जोडेर सम्मान गर्छु हो जेब्रा क्रसिङमा।
ठिक छ, भन्नुहोस्।
अनि तपाईँले चाहिँ एकचोटि पूर्व छानेसँग र हाम्रो यातायात चालक एकताको सचिव कुमार खड्का हुनुहुन्छ होइन, हाम्रो छ नि कार्यालय व्यवस्थापनको छ नि लाइब्रेरी विष्णु दाहाल लाइब्रेरी हुनुहुन्छ होइन, महासचिव बादल हुनुहुन्छ है। तपाईँहरू त्यो जिल्ला अदालतको अगाडि त्यहाँ चाहिँ पहिले जेब्रा क्रसिङ र छ नि हरियो बत्तीमा बाटो कसले काट्दो रहेछ त्यहाँ भिडियो बनाउँ त मसँग बसेर।
हरियो बत्तीमा
कानुनी को छ नि बाटो हुने नै छ नि, उहाँ रातो बत्ती बलेछ ठाम ठाममा फाइल बोकेर हिँड्छ कालो कोठेले।
त्यो त नेपालका वकिलहरूले गर्छन् क्या त्यस्तो काम त।
अनि कानुन छ नि, अनि चालकलाई मात्रै तार, ड्राइभरलाई छ नि हस्पिटल लगेर छ नि अपरेसन गर्दाखेरि मिसयुज गरेर ड्राइभर मारेछ, त्यो डक्टरलाई कारवाही हुनुपर्छ पर्दैन?
अनि
कसले माऱ्यो भनिदिनुहोस्, खुला गरिदिनुहोस्, आज गम्भीर खुलासा गरिदिनुहोस्।
कसले गर्यो?
मारे
त्यस्तो मान्छे को भनिदिनुहोस्, कुन डाक्टर हो, कुन हस्पिटल हो?
डक्टरले मार्यो भने कुन डाक्टर होइन, उहाँ झापाको छ नि हस्पिटलले, नाम त म लिँदै लिन्न है।
ल भनिहाल्नुहोस् आज।
तपाईँ डराउनुहुन्छ क्या?
अनि भर्खर टेन्डर टिएमसीमा भर्खर है मिलन छ नि राई भन्नेलाई अपरेसन मिसयुज भएर छ नि त्यहाँ छ नि चालकलाई छ नि लापर गरेर मारे, अनि ड्राइभरको छोराछोरी पढ्न जान्छन्, मर्ने गरे फी।
भन्नुहुन्छ कसले मारे भनेर भन्नै सक्नुहुन्न अनि तपाईँ डराएर।
त्यस्ता छ नि कुरा नगर्नुहोस् न भने।
चालकहरूले 100
उनीहरूलाई छ नि कानुनै बनाउँदैनन्, ड्राइभरलाई मात्रै छ नि यहाँ बाटोभरि पैसा भरि टेन्डर
होइन, कानुन बनाउँछन्, कानुन बनाउँछन्, तर कानुन मान्नुहुन्न हो तपाईँहरू।
डक्टर पनि रोक्न आइसकेको छन् अहिले, डक्टरहरू रोक्न आइसक्यो।
आइहाल्छ नि त। अब छ नि गल्ती गर्छन् हो। अहिले होइन नारायणी हस्पिटल वीरगन्जमा छ नि त्यहाँ चाहिँ नि मिसयुज गर्यो, अनि नेपालभरिका सर्वसाधारण दुःख दियो।
चालकहरूले 100 रुपियाँ 200 रुपियाँ खुसु खुसु गर्छ नि, त्यो पनि भिडियो आइरहेको छ। के हो त त्यो फेरि?
चालकहरूले गाडी नै जान दिन्न, नभए छ नि उहाँ हालिदिन्छन् 5000 छ नि।
चालकहरूले अनि गल्ती छैन अन्त जान दिन्छ होला नि त।
लेने, सुन्नु न, लेने, सुन्नु न, लेने दिने दुइटै दोषी हुनु थाहा छैन?
गल्ती कहाँ भने अघि नै भने ए सुनिनस्, ए किन रोक्यो भन्छ।
सुन्नु न, त्यो त लिने दिने दुइटै दोषी भन्नु थाहा छैन?
गल्ती भएर त माग्यो होला नि त, त्यो त खुसुक्क गरे होला नि।
ए भगवान्, एकचोटि ड्राइभर बनेर हेर्नु न भने, चालक बनेर हेर्नु,
तपाईँहरू खुसु खुसु, तपाईँहरू खुसु खुसु मिल्यो होला नि।
ड्राइभरै हो दाइ, तपाईँ ठुलो ड्राइभर, हामी सानो ड्राइभर। बाइक त चलाउँछ नि त, ड्राइभर ड्राइभरै हो।
ड्राइभरै हो त भने मैले अघि नै भने त।
तपाईँ